दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। पार्टी एकताको बहानामा रविलाई सिद्ध्याउने र पार्टी कब्जा गर्ने बालेनको कुटिल योजना भएको जिकिर। सुमना सहित रासपाका यी नेताले घातक चाल चल्दै बाहिरियो यति ठुलो प्रमाण, चिन्नुहोस् को को हुन् त धोकेबाजहरू, यसको पुरा जानकारी। रवि लामिछानेसँग एकता गर्दा रासपाले ध्यान पुर्याउनु पर्ने कुराहरू के के हुन्? कुलमान घिसिङको 100 दिनको धमाका, ऊर्जा पूर्वाधार र सहरी विकासमा 101 काम खोलियो। 25 वर्षदेखि थुनिएको सुन्दराको विकास निकास। लमजुङबाट देव गुरुङसहित प्रत्यक्षतर्फ 13 जना सिफारिस। रासपासँग हुन लागेको सहमतिमा हस्ताक्षर गर्नुअघि कुलमानलाई भेट्दैछन् बालेन शाह। बालेन र कुलमान मिलेर रविलाई नङ्ग्याउने प्रयास गरेको भन्दै हुन थाल्यो विरोध। रवि बालेन र कुलमान मिल्ने बारेमा चर्चाबारे प्रदीप गेवाली भन्छन्, स्वप्ना भत्ताभुङ्ग क्षण साह्रै पीडादायक हुन्छ। रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ मिल्ने भएपछि काङ्ग्रेस एमालेमा भुइँचालो। माओवादी एमाले र काङ्ग्रेस नै मिलेर अगाडि बढ्न सक्ने सम्भावना। प्रधानमन्त्री कार्कीले आज देउवा ओली र प्रचण्डसँग छलफल गर्दै सिंहदरबार जलाउने वा जल्दा उत्सव मनाउनेहरू पनि यही सिंहदरबारमा पुग्न खोज्नु सकारात्मक भएको प्रदीप गेवालीको भनाई। प्रधानमन्त्रीको अभिव्यक्तिले शङ्का, बङ्गलादेश चर्चामा नेपाल पिल्सने खतरा कति? साउथ फिल्मको हिरो जस्तो तिलस्मी तत्त्वको खोजीले मुलुकलाई कहीँ पुर्याउँदैन, प्रदीप गेवाली। हवाई यात्रु चार्टर उडानको भाडा तिर्न बाध्य। विभिन्न भ्रष्टाचारका मुद्दामा देउवा पत्नी आजु राणालाई पक्राउ गर्ने तयारी गर्दै अख्तियारमा आजु राणा विरुद्ध पर्यो मुद्दा। माइतीको शरणमा बसेकी आजु राणा पक्राउ पर्ने जिक्र। रवि लामिछाने र बालेन बीचको एकतामा हस्ताक्षर आज अन्तिम खाका बनाउन सोडिम वाग्लेको एन्ट्री। ध्वजाबाग पाकिस्तानी एयरलाइन्स निजीकरणमा उन्मुख। भोलि यी दुई प्रदेशमा वर्षाको सम्भावना। 53 वर्षदेखि चिया बेचिरहेकी 78 वर्षीय आमा समाजले सहेन बुहारीको हत्या, यसरी उत्रियो आन्दोलनमा। सरकारकी प्रधानमन्त्री र तीन दलका शीर्ष नेताबीच आज छलफल हुँदै के के विषयमा हुँदैछ त छलफल? बन्न सक्छ काङ्ग्रेस एमालेको चुनावी गठबन्धन। बालेन, रवि लामिछाने र कुलमान घिसिङ मिल्ने भएपछि काङ्ग्रेस एमालेमा हलचल। बालेन र रविहरू परीक्षण भइसकेका पात्र हुन् महासचिव पोखरेल। देउवा ओली र प्रचण्डसँग छलफल गर्दै अन्तरिम सरकारकी प्रमुख कार्की काठमाडौँ 2 मा नेकपाबाट माधव नेपालसहित 4 जना सिफारिस। सभापति लामिछाने र मेयर बालेनबीच भोलि भेटवार्ता, एकताका लागि सहमति पत्रमा हस्ताक्षर। सुशासनका लागि जेनजी जिम्मेवार बन्नुपर्छ, गृहमन्त्री अर्याल। कञ्चनपुरमा ट्र्याक्टर र मोटरसाइकल ठोकिँदा एक जनाको मृत्यु। प्रतिनिधि सभा सदस्यका लागि मतदान गर्ने अस्थायी मतदाताको निर्धारण। रासपाले वैकल्पिक शक्ति बनाउने विषयमा छलफल आजै सहमति हुने सम्भावना। सिंहदरबार जलाउने या जल्दा उत्सव मनाउनेहरू पनि त्यही सिंहदरबारमा पुग्न खोज्नु गलत भएको प्रदीप गेवालीको भनाई। प्रतिनिधि सभा निर्वाचनमा नेकपा सल्यानबाट प्रत्यक्षतर्फ 5 जनाको उम्मेद्वार सिफारिस। बालेन, रवि लामिछाने र कुलमान घिसिङ एकै ठाउँ हुने भएपछि काङ्ग्रेस एमाले पनि मिलेर निर्वाचन लड्ने तयारी गर्दै यसरी हुँदैछ सिट बाँडफाँड। समानुपातिक संसदको मनोनित हुने अवसर एकजनालाई एकपटक मात्र दिन एमाले नेताको आग्रह। सिंहदरबार जलाउनेहरू पनि लोकतान्त्रिक प्रतिस्पर्धाबाट त्यहाँ पुग्न खोज्नु सकारात्मक भएको प्रदीप गेवालीको भनाई। पार्टी हाँक्ने रवि सरकारतिर कुलमान र बालेन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच आज भेटवार्ता हुने सम्भावना रहेको छ। वैकल्पिक राजनीतिक शक्तिहरूलाई एक ठाउँमा ल्याउन रासपाले नेतृत्वदायी भूमिका खेल्नुपर्ने धारणा राख्दै मेयर शाहले सभापति लामिछानेलाई लचिलो बन्न र सबैलाई समेट्न आग्रह गरेपछि अहिले कार्यदल तहमा छलफल भइराखेको छ। स्रोतका अनुसार रासपा सभापति रवि लामिछाने बालेन शाहलाई प्रधानमन्त्री तथा रासपामा सहसभापति बनाउने प्रस्तावमा सहमति भइसकेका छन्। दुवै नेताबीच रासपालाई नै वैकल्पिक शक्तिको केन्द्र बनाउने सहमति छ। पार्टीको नाम रासपा र चुनाव चिन्ह घन्टी नै रहने विषयमा पनि सहमति भइसकेको छ। तर वैकल्पिक शक्तिमा अन्य नेताहरूलाई कसरी समेट्ने भन्ने विषयमा भने कार्यदल तहमा छलफल जारी रहेको छ। यसका लागि हर्क साम्पाङ, ज्ञानेन्द्र साई, अमृत सिंह, बाबुराम भट्टराईदेखि गोपी हमालसँग सम्म छलफल भइराखेको बताइएको छ। रासपाको तर्फबाट शिशिर खनाल, असीम शाह, सोडिम वाग्ले, बालेन शाहको टिमबाट कुमार बेन, भूपदेव शाह र सन्दीप ढकालको प्राविधिक विषयमा छलफल गरिरहेका छन्। उनीहरूले शुक्रबार सहमतिको खाकाबारे छलफल गरेका थिए। कार्यदलका सदस्यहरूले सोही दिन बालेन शाह र रवि लामिछानेलाई ब्रिफिङ समेत गरेका थिए। तर दुवै नेता आन्तरिक कार्यमा व्यस्त रहेकाले सहमति तत्काल मूर्त रूप लिन सकेन। लामिछाने र शाहबीच शनिबार निर्णायक छलफल हुने तयारी गरिएको स्रोतले जनाएको छ। यसैबीच बालेन शाहका राजनीतिक सल्लाहकार कुमार बेनले उज्यालो नेपालका नेता कुलमान घिसिङलाई पनि रासपामा ल्याउने विषयमा छलफल गरिरहेका छन्। मेयर शाहले समेत बिहिबार घिसिङसँग छलफल गरेका थिए। उनलाई वरिष्ठ नेताको हैसियतमा रासपाभित्र भित्र्याउने तयारी भइरहेको बताइएको छ।
उता जेनजी आन्दोलनमा राम्रै पिटाई भेटेकी आजुराणा देउवा विदेशमा गएर पनि उनले उपचार गरेर फर्किसकेकी छन्। उनी अहिले माइतीको शरणमा रहेकी छन्। माइतीको शरणमा रहेकी आजुराणा देउवालाई पक्राउ गर्ने गरी सरकारले अख्तियारले तयारी गरेको बताइएको छ। अख्तियारमा उनको विरुद्धका मुद्दाहरूको छानबिन भइराखेको छ। उनी भुटानी शरणार्थी काण्डदेखि विभिन्न काण्डमा मुछिएकी नेत्री हुन् भने उनलाई पक्राउ गरेर कारवाही गर्नुपर्ने जेनजीहरूको माग तीव्र रूपमा उठेपछि सरकारले उनको मुद्दाको विषयमा चासो राखेको जिकिर गरिएको छ। उता नेकपा एमालेका नेता प्रदीप गेवालले पछिल्लो राजनीतिक भेटघाट र त्यसलाई लिएर सृजना भइरहेको माहौलप्रति गम्भीर प्रश्न उठाएका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले विचार मिल्ने शक्तिहरू एक ठाउँमा उभिनु स्वाभाविक र सकारात्मक भए पनि त्यसलाई अतिरञ्जित रूपमा तारहरणको उदय झैं प्रस्तुत गर्नु गलत भएको टिप्पणी गरेका छन्। गेवालले सिंहदरबार जलाउने र त्यसप्रति उत्सव मनाउनेहरू लोकतान्त्रिक प्रतिस्पर्धा मार्फत त्यहाँ पुग्नु खोज्नु सकारात्मक संकेत भएको उल्लेख गर्दै तर त्यसलाई लिएर देश नबन्नुको कारण केही व्यक्तिहरू नमिलेकै हो भन्ने जस्तो सन्देश प्रवाह गर्न खोजिएकोमा आपत्ति जनाएका छन्। अहिले नेकपा एमाले नेपाली काङ्ग्रेसमा बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङ मिल्ने खबरले ज्वरो नै छुट्याएको छ। उनीहरूबीच एकता हुनाले आफ्नो राजनीतिक करियरमै दाउमा लाग्ने काङ्ग्रेस र एमालेका नेताहरूले पत्तो पाएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले आज प्रमुख राजनीतिक दलका शीर्ष नेतासँग छलफल गर्ने भएका छन्। सरकारको प्रवक्ता तथा सञ्चार मन्त्री जगदीश खरेलका अनुसार चुनावको तयारी र दलहरूबीच थप संयोजनका लागि प्रधानमन्त्री कार्कीले आज दिउँसो बालुवाटारमा शीर्ष नेतासँग छलफल गर्न लाग्नु भएको छ। यससँगै राष्ट्रपति रामचन्द्र पौडेलको मध्यस्थकर्तामा शीतल निवासमा प्रधानमन्त्री कार्कीले काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गर्नुभएको थियो। चुनावको वातावरण बनाउन सरकारका प्रवक्ता खरेलले हिजो ओली, देउवा र दाहालसँग उनीहरूको निवासमा पुगेर छलफल गरेका थिए। तीन दलका शीर्ष नेतासँगको भेटवार्तापछि सञ्चार मन्त्री खरेलले आउँदो फागुन 21 गतेका लागि तय भएको चुनाव तोकिएको समयमा हुने र त्यसका लागि सबै राजनीतिक दलहरू सहभागी हुने बताउनु भएको छ। नेकपा एमालेका नेता काशीनाथ अधिकारीले समानुपातिक तर्फ एक पटक सांसद हुने अवसर पाइसकेको व्यक्तिलाई नदोहोर्याउन पार्टी नेतृत्वलाई आग्रह गरेका छन्। फागुन 21 गते हुने निर्वाचनका लागि समानुपातिक तर्फ उम्मेद्वारको नामावली निर्वाचन आयोगमा बुझाउने अन्तिम तयारी भइरहँदा उनले सबै पार्टीहरूले 2074 सालभन्दा यता एक पटक समानुपातिको राष्ट्रिय सभा सदस्य भइसकेको व्यक्तिलाई पुनः त्यो अवसर नदिन आग्रह गरेका छन्। मध्यरातमा सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै अधिकारीले एमाले त यस्ता व्यक्तिलाई समानुपातिक अवसर दिनै नहुने तर्क अगाडि सारेका छन्। 2047 साल पश्चात एक पटक समानुपातिक सांसद राष्ट्रिय सभा सदस्य भइसकेका व्यक्तिलाई पुनः नदोहोर्याउने काम नगरौं, कम्तीमा नेकपा एमाले नगरोस्, पार्टीको संगठन विभागका प्रमुख समेत रहेका अधिकारीले लेखेका छन्। जीवनमा एकजनालाई एकपटक मात्र मनोनित हुने अवसर प्राप्त हुनुपर्नेमा जोड दिएका छन्। उता वैकल्पिक राजनीतिक पक्षधर र जेनजी आन्दोलनपछि राजनीतिक अभियानमा नेतृत्वकर्ताहरू बीच अहिले साझा मोर्चा वा एउटै दल बनाउने विषयमा भएको परामर्श निष्कर्ष नजिक पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन, ऊर्जा मन्त्री कुलमान घिसिङ एउटै पार्टी बनाउने कसरतमा निष्कर्ष नजिक पुगेका छन्। वैकल्पिक राजनीतिको एजेन्डा बोकेका यी तीनजना एउटै पार्टीमा उभिने भए त्यसले विकल्पको राजनीतिको निकास खोल्ने भन्दै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, निवर्तमान स्वतन्त्र सांसद अमरेश कुमार सिंहदेखि विभिन्न राजनीतिक दल तथा नागरिक अगुवाहरू समेत ध्रुवीकृत हुने सम्भावना बढेर गएको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी जस्ता पुराना शक्तिहरूलाई विस्थापित गर्न नयाँ शक्तिबीच एउटै फोर्स निर्माणको साझा एजेन्डामा आफूहरू सहमत भइसकेको बताउँदै प्राविधिक व्यवस्थापन टुङ्ग्याएर एकता घोषणा गर्ने कुलमान निकट एक नेताले बताएका छन्। राष्ट्रपति सभापति रवि लामिछानेलाई आन्दोलनले अदालतले धरोटीमा रिहा गरेको र आदेश दिएपछि तीव्र रूपमा भएको भेटघाटसँगै बालेन र कुलमान समेत जोडिएर वैकल्पिक शक्ति राजनीतिकमा कुलमान र रवि लामिछाने, बालेन शाह एउटै मोर्चामा देखिने पक्का भएको छ। काठमाडौँका मेयर बालेनले आफू राजनीतिमा निस्किएको बताएका छन् भने 1 to 1 र बहुपक्षीय भेटवार्तालाई तीव्रता दिएका छन्। वैकल्पिक राजनीतिको मियोको तीन नेता रहेर राजनीतिक तथा सरकार सञ्चालनमा जिम्मेवारी बाँडफाँड हुने तयारी भएको तिनै नेताको निकट रहेका मध्यस्थकर्ता गरिरहेका बालेन निकट एक नेताले भने मेयर साहबले अन्तिम समयमा लिनुभएको मुभ जहिले परिणाम आएको छ। शनिबार एकता घोषणा गरेर आइतबार निर्वाचन आयोगमा समानुपातिक सूची बुझाउँछौँ। ती नेताले निकट रहेर काम गरिरहेका बालेन निकट नेताका अनुसार एकीकृत पार्टी हाँक्न लामिछानेलाई साझा र सर्वस्वीकार्य नेताको रूपमा स्वीकार्ने करिब करिब सहमति भएको छ। राजसभाबाट पार्टी एकतामा आफूहरू कमजोर नहुने सशक्त दाबी सँगै अन्तिम टुङ्गो लाग्न बाँकी भए पनि पार्टी नेतृत्वमा लामिछानेले स्वीकारेपछि कुरो मिल्ने बुझिएको मेयर बालेनले लामिछानेलाई अध्यक्ष मान्ने बताएका छन्। पार्टी अध्यक्ष लामिछाने चुनाव चिन्ह घण्टी मान्ने भएसँगै एकताको आधार तयार भएकाले बालेन र कुलमानलाई सरकार हाँक्ने जिम्मेवारी दिने गरी एकताको तयारी भएको स्रोतले दावी गरेको छ। एकीकृत पार्टीले ल्याउने मत अनुसार एकल नेतृत्व गर्ने अवसर हुँदा।
संविधान संशोधन गरी प्रत्यक्ष कार्यकारीको बाटोमा जाँदा बालेनलाई अगाडि सार्ने र संयुक्त सरकार हुने अवस्थामा कुलमानलाई अगाडि सार्ने गरी पर्याप्त ब्याकअप सहितको सशक्त पार्टी बनाएर अगाडि जान सहमति जुटेको स्रोतले बताएको छ। राष्ट्रिय सभा निर्वाचनका लागि भइरहेको कांग्रेस एमाले गठबन्धनलाई समेत औल्याउँदै नयाँ राजनीतिक शक्ति गठबन्धनले लिने कोर्सतर्फ वैकल्पिक राजनीतिक नेतृत्व अगाडि बढेको लामिछाने निकट एक राष्ट्रसभाका पदाधिकारीले बताएका छन्। आफ्ना सभापति रवि लामिछानेलाई सभापति पद स्वीकार्ने र घण्टी चुनाव चिन्ह पनि स्वीकार्ने गरी बालेन र कुलमान चुनावका लागि तयार भएको समाचारले राजसभा पदाधिकारी खुसी भन्दा पनि आश्चर्यचकित भएका छन्। केही दिन अघि लामिछानेसँग वार्ता गरी कुरो नमिलेर बाहिरिएका घिसिङ मात्रै नभएर शाहसहित फर्किने कुराले पदाधिकारी आश्चर्यमा परेका छन्। सभापतिदेखि चुनाव चिन्ह नाम समेत स्वीकार्ने गरी भएको एकता त धेरै राम्रो कुरा भइहाल्यो नि, तर दीर्घकालीन सुनिश्चितताका लागि राजनीतिक र प्राविधिक कुराहरू पारदर्शी ढङ्गले मिलाउनु पर्छ होला नि त। त्यो हामीले सत्ताको लागि जे पनि जसरी पनि मिल्ने भन्दै पुरानालाई नै प्रश्न गरिरहेको जस्तो गर्नु हुँदैन। राजसभाका ती पदाधिकारीले भने एकीकृत पार्टीमा दोस्रो वरीयता अर्थात् सहअध्यक्ष जस्तो जिम्मेवारी घिसिङ र शाहलाई दिने कुरा भएको समाचार सार्वजनिक भएपछि राजसभाका उपसभापति डीपी अर्याल र स्वर्णिम वाग्ले मुख्य रूपमा झस्किएका छन्। रवि जेलमा थुनिँदा सकिन लागेको पार्टीलाई जोगाएर आफूले ल्याएको दावी गरिरहेका वाग्ले र अर्यालले आफूहरूको राजनीतिक र संसदीय व्यवस्थापनको सुनिश्चितता खोजेको बुझिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र राजसभा सभापति रवि लामिछाने बीचको एकतामा हस्ताक्षर आज हुने भएको छ। शुक्रबार साँझसम्म सहमति भइसकेको सम्झौताको तयारी गरे पनि नेताहरूको व्यस्तता र केही प्राविधिक कारणले शनिबारका लागि सरेको सहमतिको कार्यदलमा रहेका राजसभा सचिवालय सदस्य शिशिर खनालले जानकारी दिएका छन्। दुई नेताबीचको सहमति शनिबार हस्ताक्षर हुन्छ खनालले भने त्यसको केही दिनपछि घोषणा सभा हुन्छ। अहिले सहमतिको अन्तिम खाकाको प्राविधिक काम सक्न दुवै नेताहरू अन्तरिक गृह कार्यमा छन्। अहिलेको राजसभाको पदाधिकारी टिममा कुनै परिवर्तन हुने छैन। राजसभाको तर्फबाट सहमतिको गृह कार्यका लागि उपसभापति डाक्टर स्वर्णिम वाग्ले, सचिवालय सदस्य शिशिर खनाल, केन्द्रीय सदस्य असीम शाह तथा बालेन निकटका सल्लाहकार कुमार बेन सहभागिता रहेको जानकारी आएको छ। दुई नेताबीचको सहमतिमा शनिबार हस्ताक्षर हुन्छ खनालले भने त्यसको केही दिनपछि घोषणा सभा हुन्छ। अहिले सहमतिको अन्तिम खाकाको प्राविधिक काम सक्न दुवै पक्षका नेताहरू अन्तरिम गृह कार्यमा लागेका छन्। अहिलेको राजसभाको पदाधिकारी टिममा कुनै परिवर्तन हुने छैन। सरकारको राजसभाको तर्फबाट सहमतिको गृह कार्यका लागि उपसभापति डाक्टर स्वर्णिम वाग्ले, सचिवालय सदस्य शिशिर खनाल, केन्द्रीय सदस्य असीम शाह तथा बालेन निकटका सल्लाहकार कुमार बेनको सहभागिता रहेको छ भने उनीहरूले यस विषयलाई टुङ्ग्याउने गरी छलफल अगाडि बढाइराखेका छन्।